नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
पछिल्लो 24 घण्टामा नेपालमा थप 1128 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 9 जनामा कोरोनाको संक्रमण। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 2 मा नेपाली कांग्रेसको 21 सदस्यीय टोल समिति गठन। दाङमा स्मार्ट लकडाउन थप खुकुलो बन्दै आगामी फागुन 1 गतेदेखि होटल राति 9 बजेसम्म खुल्न पाउने। तुलसीपुरमा भएको आगलागीमा एकै परिवारका 3 जनासहित अन्य 2 जनाको मृत्यु। शोकमा तुलसीपुर बजार बन्द। पीडित परिवारलाई आर्थिक सहयोग गर्न तुलसीपुर उद्योग वाणिज्य संघद्वारा सबैसँग अपील। र सरकारले कर बढाएको भन्दै सामुदायिक वन उपभोक्ता महासंघ दाङद्वारा विरोध। राप्ती गाउँपालिकामा घटना व्यवस्थापन तथा आधारभूत सहायता सिप सम्बन्धी 3 दिने अभिमुखीकरण तालिम सुरु।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणका कारण 14 जनाको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,878 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1128 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 20,989 जनाको नमुना परीक्षण गर्दा 1128 जनामा संक्रमण पुष्टि भएको हो। यो कुल परीक्षण गरिएका नमुनाको 5.37% हो। यस्तै पछिल्लो 24 घण्टामा 2215 जना निको भएका छन्। अहिले नेपालमा 27,441 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,45,265 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कम्तीमा एक मात्रा खोप लगाउनेको संख्या 1,81,19,000 र पूर्ण मात्रा लगाउनेको संख्या 1,61,59,000 जना पुगेको छ। दाङमा आज थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 15 जनाको पीसीआर र 30 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। संक्रमण पुष्टि हुनेमा घोराही, राप्ती र दङ्गीशरणका 2-2 जना, तुलसीपुर र गढवाका र जिल्ला बाहिरका 1-1 जना रहेका छन्। त्यस्तै बितेको 24 घण्टामा दाङका 39 जना निको भएका छन्। पीसीआर र एन्टिजेनबाट निको हुनेमा घोराहीका 18 जना, राप्तीका 10 जना, तुलसीपुरका 7 जना, दङ्गीशरण, शान्तिनगर र गढवाका 1-1 जना रहेको केन्द्रले जनाएको छ। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 73 जना रहेको छ। त्यसमध्ये घरमा 67 जना, सामान्य उपचार र आइसियुमा 3-3 जना रहेको केन्द्रले जनाएको छ। तुलसीपुर उपमहानगरपालिका 5 को इरम फुटवेयर जुत्ता चप्पल गोदाममा भएको आगलागीमा परी ज्यान गुमाउने 5 जनाकै पहिचान खुलेको छ। ज्यान गुमाउनेमा एकै परिवारका 3 जनासहित अन्य 2 जना रहेका छन्। ज्यान गुमाउनेमा इरम फुटवेयरका सञ्चालक तुलसीपुर उपमहानगरपालिका 5 का नजरदिन अली, उहाँकी छोरी सजिता खातुन र छोरा अविदिन अली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। अली अन्दाजी 40-42 वर्षीय, उहाँकी छोरी सजिता 13-14 वर्षीय र छोरा अविदिन 5-6 वर्षको हुन सक्ने प्रहरीको अनुमान छ। आगोमा परेर त्यही पसलमा काम गर्ने अन्दाजी 14-15 वर्षीय हसज बकस र 17 वर्षीय मसिन बकसको ज्यान गएको छ। मृतकहरूको शव अहिले राप्ती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। आज बिहान 2 बजेदेखि लागेको आगोमा परेर 4 जना बालबालिकासहित 1 जना पुरुषको ज्यान गएको हो। आगो अहिले नियन्त्रणमा आइसकेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्यामो अर्यालले जानकारी दिनुभयो। साथै ज्यान जाने गरी भएको आगलागी घटनाको शोकमा तुलसीपुर उद्योग वाणिज्य संघले एक दिन बजार बन्द गर्ने निर्णय गरेको छ। तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसेको अध्यक्षतामा शुक्रबार आकस्मिक बैठकले शोकमा तुलसीपुर बजार एक दिनका लागि बन्द गर्ने निर्णय गरेको महासचिव विनिल केसीले जानकारी दिनुभएको छ। तुलसीपुर यति बेला शोकमा छ, व्यवसायीहरू चिन्तामा छन्।
उनीहरू आगलागीमा जलेर मृत्यु भएकाहरूको सम्झनामा दिनभर शोकमा आफ्नो व्यवसाय बन्द गरेका छन्। व्यवसायीहरूको छाता संस्था तुलसीपुर उद्योग वाणिज्य संघले शोकमा एक दिन व्यवसाय बन्द गर्ने निर्णय गरेको छ। संघको बिहान बसेको आकस्मिक बैठकले पीडित परिवारलाई संघको तर्फबाट राहत प्रदान गर्ने निर्णय गर्दै वाणिज्य संघले स्थापना गरेको राष्ट्रिय वाणिज्य ब्याङ्क तुलसीपुरको खाता नम्बर 4160 10 000 2578 001 मा रकम जम्मा गरिदिनु हुन र सचिवालयलाई जानकारी गराउन समेत आह्वान गरिएको छ। कार्यभाग अध्यक्ष मिनराज भण्डारीको अध्यक्षतामा बसेको बैठकले शोकमा डुबेको परिवारलाई सहयोग र व्यवस्थापन गर्न महासचिव विनिल केसीलाई सबै निकायसँग समन्वय गर्न भनिएको छ। यसैबीच तुलसीपुर उद्योग वाणिज्य संघले एक विज्ञप्ति जारी गरी स्थानीय सरकार, स्थानीय प्रशासन, सहयोगी हात र सामाजिक संघ संस्थाहरूलाई विपद परेर बेघर हुन पुगेका पीडित परिवारलाई आर्थिक सहयोग गर्न सबैसँग अपील गरेको छ। शुक्रबार बिहान 1:45 बजेदेखि तुलसीपुरको जुत्ता चप्पल पसलमा भएको आगलागीबाट मृत्यु भएका 13 वर्षीय सुजिता खातुन, 14 वर्षीय हसन बकस, 15 वर्षीय मसिन बकस, 40 वर्षीय नजरदिन अली र 5 वर्षीय आबिद्दिन अलीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्दछौं, शोक विज्ञप्तिमा उल्लेख गरिएको छ। वैदेशिक रोजगारमा जाने र फर्किएर आएका अप्रवासी कामदारहरूका लागि आवश्यक जानकारी दिने उद्देश्यले बबई गाउँपालिका 5 पदमपुरमा गहन अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। विशेष गरी राहदानी प्राप्त गरी वैदेशिक रोजगारमा जान तयार भएकाहरूको लागि सुरक्षित अप्रवासन परियोजना सामीको आयोजनामा उक्त अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वैदेशिक रोजगारमा जानेहरूलाई गन्तव्य मुलुक, इजाजत प्राप्त म्यानपावर कम्पनीबाट जानुको फाइदाहरू, वैदेशिक रोजगार बोर्ड र विभागका बारेमा जानकारी दिइएको थियो। त्यस्तै सामीले सञ्चालन गर्दै आइरहेको निशुल्क सिप तालिम, वैदेशिक रोजगारमा जाँदा गर्नुपर्ने कागज पत्रको सुरक्षा लगायतको विषयमा जानकारी गराइएको थियो। तालिमको प्रशिक्षकमा सुरक्षित आप्रवासन परियोजना सामीकी सामाजिक सहजकर्ता प्रभात रोका र सूचना तथा परामर्शकर्ता प्रीति घरती मगर रहनु भएको थियो। आप्रवासी तथा तिनका परिवारहरूसम्म वैदेशिक रोजगार सम्बन्धी सूचना तथा जानकारीहरू प्रदान गर्नका लागि सामी परियोजनाले टोल बस्ती स्तरमा विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। राप्ती गाउँपालिकामा घटना व्यवस्थापन तथा आधारभूत सहायता सिप सम्बन्धी 3 दिने अभिमुखीकरण तालिम सुरु भएको छ। ब्याकवार्ड सोसाइटी एजुकेसन बेसको आयोजनामा राप्ती गाउँपालिकाका बालबालिका तथा महिला सहकारीका प्रतिनिधिहरूलाई अभिमुखीकरण तालिम दिन सुरु गरिएको हो। शुक्रबार गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यता तथा उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको अध्यक्षता, शिक्षा प्रमुख विश्वास विकको विशिष्ट आतिथ्यतामा घटना व्यवस्थापन तथा आधारभूत सहायता सिप सम्बन्धी 3 दिने अभिमुखीकरण तालिमको उद्घाटन गरिएको छ। तालिममा जोखिममा परेका तथा सहयोगको आवश्यकता भएका बालबालिका र परिवारको पहिचान गरी उनीहरूलाई आवश्यक सहयोग तथा सेवा प्रत्यक्ष रूपमा नै उपलब्ध गराउने वा अन्य उचित निकायमा सिफारिस गरी सोबाट सेवा पूर्ण रूपमा प्राप्त गराउने प्रक्रियाबारे जानकारी दिइनेछ। घटना व्यवस्थापनका लागि समन्वय सहकार्य तथा अभिलेखीकरण गर्ने बारे समेत प्रशिक्षण दिइने बेसका क्षेत्रीय सचिव पटवारी यादवले जानकारी दिनुभएको छ। सामुदायिक वन समूहको भावना विपरीत सरकारले अनावश्यक करको बोझ बढाउने गरी वन ऐन संशोधन गरेको भन्दै सामुदायिक वन उपभोक्ता महासंघ दाङले शुक्रबार घोराहीमा विरोध कार्यक्रम गरेको छ। सरकारले सामुदायिक वन समूहको अधिकार कटौती हुने गरी तयार गरिएको वन नियमावली 2078 को मस्यौदा प्रदेश ऐन र संरक्षित वन क्षेत्रभित्रको विरुद्धमा कार्यक्रम गरिएको वन महासंघले जनाएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले सामुदायिक वनमा कर र रोयल्टी शुल्क जस्ता कानूनहरू तर्जुमा गर्दा सरकारवाला निकायसँगै छलफल नै नगरिएको भन्दै नयाँ व्यवस्था खारेजीको माग गरेका छन्। सरकारले सामुदायिक वन समूहको अधिकार कटौती हुने गरी तयार गरिएको वन नियमावली 2078 को मस्यौदा प्रदेश ऐन र संरक्षित वन क्षेत्रभित्रको विरुद्धमा देशव्यापी थालिएको कार्यक्रम आफ्नो माग पूरा नभएसम्म फिर्ता नहुने वक्ताहरूले बताएका छन्। वन महासंघ दाङका अध्यक्ष भूपेन्द्र सुवेदीको अध्यक्षता एवं केन्द्रीय सदस्य रिता विकको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा जिल्ला महासंघका कोषाध्यक्ष कमलराज पोखरेल, घोराई नगर अध्यक्ष कर्णबहादुर बुढाथोकी, शान्तिनगरका अध्यक्ष लेवाराम आचार्य, बबैका अध्यक्ष मोहनलाल थापा, जिल्ला सदस्य शर्मा चौधरी, नगर सदस्यहरू ऋषिराम चौधरी र हरिप्रसाद चौधरी लगायतले बोल्नु भएको थियो। दाङमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको संख्या 4 लाख भन्दा धेरै पुगेको छ। प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश दाङले यही माघ 24 गतेसम्म संकलन गरेको फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउनेको कुल संख्या 4,14,977 पुगेको जनाएको छ। 16 वर्ष उमेर पूरा भई नागरिकता लिएका 2,11,954 जना महिला, 2,30,014 जना पुरुष र 2 जना तेस्रो लिङ्गी गरी 4,14,977 जना मतदाता भएका छन्। स्थानीय तहको चुनावको मिति घोषणा भएसँगै निर्वाचन आयोगको निर्देशन अनुसार प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश दाङले चुनावी तयारीलाई तीव्र बनाउँदै लगेको छ। निर्वाचन आयोगले निर्वाचन हुनुभन्दा कम्तीमा 90 दिन अघि निर्वाचन मिति घोषणा गर्न सरकारलाई बारम्बार दबाव दिइरहेको बेला मंगलबार मात्रै एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय भएको हो। यसपछि निर्वाचन आयोग र त्यस मातहतका कार्यालयले आन्तरिक तयारी सुरु गरिरहेको बताएका छन्। दाङमा आगामी फागुन 1 गतेदेखि होटल राति 9 बजेसम्म खुल्न पाउने भएका छन्। गृह मन्त्रालयको परिपत्र अनुसार जिल्ला कोरोना संकट व्यवस्थापन समिति दाङले स्मार्ट लकडाउनलाई थप खुकुलो बनाउने निर्णय गरेको छ। दाङका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले जारी गरेको सूचनामा होटल, रेस्टुरेन्ट, डान्स बार लगायतका रात्रिकालीन व्यवसाय, सिनेमा हल, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल तथा फुटबल जस्ता क्रियाकलाप स्वास्थ्य मापदण्डको पालना गर्दै सञ्चालन गर्न पाउने उल्लेख गरिएको छ। यस्तै विद्यालय सञ्चालनसँगै शैक्षिक क्रियाकलाप पनि भौतिक रूपमै सञ्चालन गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले सबै क्याम्पसलाई पर्सिदेखि स्थगित गरिएका परीक्षा र कक्षा सम्भव भएसम्म भौतिक उपस्थितिमा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिवीको कार्यकारी परिषदको बैठकले कोरोना भाइरस संक्रमणले रोकिएका परीक्षा र सम्भव भएसम्म भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्न निर्देशन दिएको त्रिवीको सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख योगेन्द्र प्रसाद दाहालले जानकारी दिनुभयो। क्याम्पस, विभाग, स्कुलमा विद्यार्थीको प्रत्यक्ष कक्षा सञ्चालनको अनिवार्यतालाई विचार गरी त्रिवीले स्थानीय तहको समन्वयमा तोकेको समय सीमा र स्वास्थ्य मापदण्डभित्र रही जोखिम नियन्त्रणका लागि पूर्व तयारी एवं सतर्कता अवलम्बन गर्दै सम्भव भएसम्म भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि त्रिवीले माघ पहिलो हप्तादेखि सञ्चालन हुने परीक्षा स्थगन गरेको थियो। यसअघि सरकारले पनि पर्सिदेखि विद्यालय तहको कक्षा सञ्चालन गर्न निर्देशन दिइसकेको छ। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 2 मा नेपाली कांग्रेसको 21 सदस्यीय टोल समिति गठन गरिएको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 तल्लो बराहखुट्टीमा उत्साहजनक टोल समिति गठन गरिएको राप्ती गाउँपालिका तरुण दल सभापति आशिष पौडेलले बताउनु भएको छ, जसको सभापतिमा हेमकुमार खड्का सर्वसहमतिबाट चुनिनु भएको छ। त्यस्तै उपसभापतिहरूमा हरिप्रसाद चौधरी र हरिहर गेवाली, सचिवमा अन्जु पौडेल, सहसचिव गुरूप्रसाद घिमिरे, कोषाध्यक्षमा पदम गिरी निर्विरोध चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा हरिकला गिरी, अशोक गिरी, विश्व गिरी, मनोज गिरी, बुद्ध बहादुर खत्री, गोविन्द गेवाली, रमेश खत्री, दिलबहादुर परियार, रेमलाल खनाल, बालिका बस्नेत, दोमन्ता खड्का, रेखा खत्री, लक्ष्मी बन्जाडे, कृष्ण गिरी र माधव गेवाली रहेका छन्। योभन्दा अघि लमैनगर अन्तर्गतका विभिन्न वडाहरूमा पनि टोल समितिहरू गठन भएका छन्। वडा सभापति युवराज भूषालको सभा अध्यक्ष तथा केन्द्रीय महाधिवेशन प्रतिनिधि विलोचन चौधरी एवं प्रदेश उपसभापति जगदम्बा चौधरीको विशिष्ट आतिथ्यतामा सम्पन्न कार्यक्रममा जिल्ला सदस्य सोनु भण्डारी, राप्ती गाउँपालिका प्रमुख नुमानन्द सुवेदी लगायतका वक्ताले बोल्नु भएको थियो। सुरेन्द्र भूषालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन वडा सचिव सुभाष भूषालले गर्नुभएको हो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
पछिल्लो 24 घण्टामा नेपालमा थप 1128 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 9 जनामा कोरोनाको संक्रमण। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 2 मा नेपाली कांग्रेसको 21 सदस्यीय टोल समिति गठन। दाङमा स्मार्ट लकडाउन थप खुकुलो बन्दै आगामी फागुन 1 गतेदेखि होटल राति 9 बजेसम्म खुल्न पाउने। तुलसीपुरमा भएको आगलागीमा एकै परिवारका 3 जनासहित अन्य 2 जनाको मृत्यु। शोकमा तुलसीपुर बजार बन्द। पीडित परिवारलाई आर्थिक सहयोग गर्न तुलसीपुर उद्योग वाणिज्य संघद्वारा सबैसँग अपील। र सरकारले कर बढाएको भन्दै सामुदायिक वन उपभोक्ता महासंघ दाङद्वारा विरोध। राप्ती गाउँपालिकामा घटना व्यवस्थापन तथा आधारभूत सहायता सिप सम्बन्धी 3 दिने अभिमुखीकरण तालिम सुरु।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।